हामीले आजको क्लासमा चाहिँ पोर्टफोलियो एनालाइसिस, हामीले इन्डिभिजुअल एसेट्समा लगानी गर्ने कि पोर्टफोलियोमा लगानी गर्ने, अथवा पोर्टफोलियोमा लगानी गर्दा भन्दा इन्डिभिजुअलमा एसेट्समा लगानी गर्दा के बेफाइदा छ, अथवा इन्डिभिजुअल एसेट्समा लगानी गर्दा भन्दा पोर्टफोलियोमा लगानी गर्दा के फाइदा छ, त्यो कुरा यहाँ एनालाइसिस गर्न जाँदैछौँ। त्योभन्दा पहिला चाहिँ हामी पोर्टफोलियो भनेको के हो भने सामान्य डेफिनेसनबाट अगाडि बढ्नेछौँ। त्यसो भए पोर्टफोलियो भन्ने बित्तिकै एउटा सिम्पल डेफिनेसन हेर्ने भने मोर देन वान एसेट्सलाई हामी पोर्टफोलियो भन्छौँ। त्यसो भए सबैभन्दा simple definition more than one assets, one assets, one asset. त्यसो भए अब यसलाई सेन्टेन्स जसरी तपाईँले लेख्न पनि सक्नुहुनेछ, यसलाई आफ्नो आफ्नो सेन्टेन्स स्ट्रक्चरमा हाल्न सक्नुहुन्छ। यसको कन्सेप्ट के हो भन्दा हामीले लगानी गर्दा एक ठाउँमा मात्र लगानी नगरेर धेरै ठाउँमा लगानी गऱ्यौँ अथवा एकभन्दा बढी ठाउँमा लगानी गऱ्यौँ भने त्यो लगानी गर्ने कन्सेप्टलाई हामी पोर्टफोलियो भन्दछौँ। त्यसमा किन पोर्टफोलियो लगानी गर्ने त? पोर्टफोलियो लगानी गर्नुको रिजन के हो त भन्दा to minimize the risk, minimize the risk. यति मात्र डेफिनेसन, यति मात्र रिजन भन्दाखेरि इन्कम्प्लिट हुन जान्छ। जो रिस्क मिनिमाइज गर्नु भने त यदि रिस्क नै नहुने ठाउँमा लगानी गर्दा भइहाल्यो नि, र रियल लाइफमा त्यस्ता रिस्क नै नहुने एसेट्सहरू त नभेटिन पनि सक्छन्। त्यसपछि रिस्क नलिकन हामीले अस्तिको अघिल्लो क्लासमा के भनेका थियौँ भने रिस्क लिएनौँ भने त रिवार्ड पनि त प्राप्त हुँदैन नि, higher the risk higher the reward हो। त्यसो भए तर पनि हामी के भन्छ एउटा स्टेबल रिटर्न कमाउने प्रोसेस हो यो। त्यसो भए यसलाई and to make stable return, stable return. अब यो सेन्टेन्समा हेर्दा भन्दा हामी यदि कुनै ठाउँमा लगानी गर्दा हामी यस्तो खालको रिटर्न प्राप्त गरिराखेका छौँ, कहिले धेरै कहिले थोरै रिटर्न प्राप्त गरिराखेका छौँ भने यो रिटर्नलाई हामीले यस्तो रिटर्न बनाउन सक्यौँ भने, यस्तो रिटर्न बनाउन सक्यौँ भने हाम्रो रिस्क के हुन गयो त भन्दा मिनिमाइज हुने। कहिलेकाहीँ के हुनसक्छ भन्दा यसको एभरेज रिटर्न जुन हामीले प्राप्त गरिने एभरेज छ, एभरेज र यसको एभरेज चाहिँ बराबर भइदिन सक्छ। यसको एभरेज भन्न खोजेको कुरा के हो भने हामी भोलाटाइल रिटर्नको पनि एभरेज सेम र यदि स्टेबल रिटर्नको पनि एभरेज सेम छ भने हामी भोलाटाइल रिटर्नभन्दा हामी नन भोलाटाइल रिटर्नलाई चाहिँ हामी प्रायोरिटी दिने पोर्टफोलियोको कन्सेप्ट हो। यो कसरी हुन्छ त त्यसो भए हाउ एउटाभन्दा बढी ठाउँमा लगानी गरिसकेपछि के हुन्छ भन्दा एक ठाउँबाट लस हुन खोज्यो भने अर्को ठाउँबाट अलि बढी प्रफिट भएको छ भने त्यो अघिल्लो लसलाई पछिल्लो स्टकले कभर गरिदिन्छ। त्यसो भए हामी के गर्छौँ भने possible loss from one, possible loss from one will be recovered or encountered by gain of others, gain of others. यसलाई सामान्य एउटा एक्जाम्पल दिउँ। हाम्रो कतिपय किसानहरूले आफ्नो टोटल बारीमा अथवा बारी टोटल खेतमा एउटै धानै धान लगाउने या तोरी नै तोरी लगाउने किन गर्नुहुन्न त? त्यसपछि एउटै लगाउँदाखेरि के हुन्छ, यदि कथम कदाचित तोरी बारीमा अथवा तोरी लगाएको ठाउँमा रोग लाग्यो या राम्रो फल दिएन भने के हुन्छ भने सम्पूर्ण तोरीहरूबाट उसलाई ठुलो लस हुन जान्छ। त्यसरी आधा जति ठाउँमा तोरी र आधा जति ठाउँमा गहुँ लगायो भने के हुन्छ भने त्यही किसानले यदि तोरी नफलेको बेलामा गहुँ पनि नफल्ने भन्ने सम्भावना त कम हुन्छ। त्यसो भए एकै ठाउँमा एउटै कुरा लगाउनुभन्दा धेरै धेरै कुराहरू लगाइयो भने एउटाबाट हुन सक्ने लसलाई अर्कोबाट हुन सक्ने गेनले कभर गरिदिएर हामीलाई चाहिँ रिस्कलेस पोजिसनमा राख्न सक्छ। त्यसो भए यो कसले भन्यो त यो कुरा, यो पोर्टफोलियोको कन्सेप्ट कसले डेभलप गर्यो त भन्दा एकजना ह्यारी एम मार्कोविच भन्ने व्यक्तिले 1952मा डेभलप गर्नुभएको मोडल हो यो 1952मा। त्यो भएर सामान्यतया पोर्टफोलियो भन्ने बित्तिकै हामी के बुझ्छौँ भने मार्कोविच पोर्टफोलियो भन्ने बुझ्ने हुन्छौँ। त्यसो भए पोर्टफोलियोको नाम नै हामी सामान्यतया मार्कोविच पोर्टफोलियो अथवा मार्कोविच डाइभर्सिफिकेसन पनि भन्छौँ। अब हामी अलिकति टेक्निकल वर्ड युज गर्ने हो भने पोर्टफोलियो एनालाइसिस भन्यो भने पोर्टफोलियो भन्ने बित्तिकै हामी डाइभर्सिफिकेसन भन्छौँ। र हामी सेयर मार्केटको अथवा फाइनेन्सियल मार्केटको जति पनि आर्टिकलहरू, कुनै इस्युजहरू हेर्नु हो भने त डाइभर्सिफिकेसन भन्ने वर्डलाई चाहिँ बढी प्रायोरिटीका साथ लेखेको हुन्छ। भने चाहिँ डाइभर्सिफाई गर्नु भनेको आफ्नो लगानीलाई धेरैतिर छर्नुलाई हामी डाइभर्सिफाई भन्छौँ। त्यसै यसको एजम्सन चाहिँ के रहन सक्छ त? जस्तो स्याउ तल खसेको आधारमा, स्याउ तल खसेको हेरेको आधारमा सर आइज्याक न्युटनले ग्राभिटीको कन्सेप्ट डेभलप गर्नुभयो भने के हेरेर चाहिँ हाम्रो रियल लाइफमा के हेरेर चाहिँ यो पोर्टफोलियोको कन्सेप्ट डेभलप गर्नुभयो त मार्कोविचले भन्दा? के मार्कोविच जन्मिनुभन्दा अगाडि पोर्टफोलियो नभएका त हुन त होइन नि। त्यसो मार्कोविच जन्मिनुभन्दा अगाडि पनि पोर्टफोलियोको कन्सेप्ट त हाम्रो रियल लाइफमा थियो, मान्छेले एप्लाई गरिराखेका थिए। तर यसलाई एकाडेमिकली एक्सप्लेन गर्ने काम मार्कोविचले गर्नुभएको छ भने त्यो के हेरेर एक्सप्लेन गर्नु भने त हाम्रो एउटा एजम्सन छ, do not put all eggs in a single basket. Single basket. त्यसो भए सबै अन्डाहरू एउटै बास्केटमा, क्रेटमा किन? जस्तो हामी आलु राख्दा क्रेटमा अथवा बोरामा, प्याज राख्दा क्रेटमा या बोरामा राखेको देख्छौँ भने अन्डाहरू चाहिँ त्यसरी आलु राखे जसै गरी अथवा गोलभेडा राखे जसै गरी किन लानुहुन्न त भन्दा त्यसो भए अन्डा सेन्सिटिभ कुरा हो, तर स्ट्रङ पनि छ। यो टप टु बटम एकदमै स्ट्रङ चिज हो भने साइडबाट मात्र अन्डा कमजोर हो भने त्यो अन्डालाई क्रेट क्रेट क्रेटको कम्बिनेसनमा जति ठुलो बनाउँदाखेरि पनि रिस्क मिनिमाइज हुन्छ। भनेपछि हामीले सबै अन्डा एउटै क्रेटमा नराखेर धेरैवटा क्रेटको कम्बिनेसन गरेर राख्यो भने त्यहाँ रिस्क मिनिमाइज हुन्छ भन्ने कन्सेप्टले टेकेर उहाँले मार्कोविच पोर्टफोलियो डेभलप गर्नुभएको छ। यसबाट अब हामी पोर्टफोलियोको रिस्क कति र रिटर्न कति भन्ने कुरा हामी एउटा एक्जाम्पल लिएर अगाडि बढ्नेछौँ। हामीले पोर्टफोलियो एनालाइसिस गर्नुभन्दा अगाडि हामीले सिम्पल एउटा एक्जाम्पल, यो हाइपोथेटिकल एक्जाम्पल हो, यसमा दिएका डाटाहरू चाहिँ तपाईँलाई क्यालकुलेसन गर्न र याद गर्न सजिलो हुन्छ भन्ने आधारमा राखेको छु। यही प्याटर्नको रिटर्न तपाईँको कुनै पनि स्टकमा लगानी गर्दा प्राप्त हुन पनि सक्छ, नहुन पनि सक्छ। तर तपाईँले यसलाई क्यालकुलेसनको पर्सपेक्टिभबाट मात्र हेर्नुभयो भने क्यालकुलेसनमा कन्फिडेन्ट कसरी हुने? पहिलो कुरा, जब क्यालकुलेसनमा हामी कन्फिडेन्ट हुन्छौँ त्यसपछि हरेक क्यालकुलेसनहरू मिल्न जान्छन्। र यो हाइपोथेटिकल लिइरहँदा पनि हामी यति कन्सेप्चुअल डाटा लिएर अगाडि बढेका छौँ कि जसको कारणले तपाईँलाई पोर्टफोलियो के हो भन्ने कुराको पनि एकदमै क्ल्यारिफाई गरिन्छ। That means यो पृथ्वीनारायण शाहलाई सम्झिने भने मेरा साना दुःखले आर्ज्याको एक्जाम्पल होइन भने जस्तै यो एक्जाम्पलको आधारमा तपाईँ माइन्डसेट नै क्लियर बनाउन सक्नुहुन्छ। जस्तो हेर्नुहोस् त, यहाँ हामीले पहिला इन्डिभिजुअल एसेट्स दुईवटा लिएका छौँ र एक्सपेक्टेड डाटामा छौँ हामी। RA RB, return on stock A and return on stock B छ, जसमा डेटाहरू हेर्नुहोस् र प्रोभाबिलिटी दिएको छ। अहिले प्रोभाबिलिटी भएको डाटालाई लिएर अगाडि बढ्दैछौँ हामी। प्रोभाबिलिटी दिएन भने नम्बर अफ अब्जर्भेसनले भाग गर्ने कुरा हामीलाई थाहा छँदैछ। अब यहाँ हेर्ने भने यो पाँचवटा स्टक डेटा छ अलङ विथ पाँचवटा प्रोभाबिलिटी। हामीले अघिल्लो क्लासमा एक्सपेक्टेड रिटर्न निकाल्नलाई यो सबै return into probability, return into probability, return into probability गरेर हामी जोड्यौँ भने एक्सपेक्टेड रिटर्न आउँछ। जस्तै यहाँ हेर्नुहोस् त, जस्तो 8 इन्टु 0.1, 10 इन्टु 0.2, 12 इन्टु 0.4, 14 इन्टु 0.2 and then 16 into 0.1 यसरी सुई गऱ्यो भने हामी 12% रिटर्न प्राप्त गर्नेछौँ। एक्सपेक्टेसन हाम्रो एमा लगानी गऱ्यौँ भने 12%। एकदमै कन्सेप्चुअल डाटाको लागि बीको पनि 12 आउने गरी बनाएको छु, हेर्नु होला, किनकि डेटा जस्ट सेम छ तर रिभर्स छ। जुन चाहिँ 14 इन्टु 0.1 यी डेटाहरू सर मल्टिप्लाई गर्नुभयो भने हामीले अघिल्लो क्लासमा डिस्कस गरिसकेका छौँ, जुन 12% नै रिटर्न आउँछ। यहाँ कुनको बढी रिटर्न कुनको कम रिटर्न भनेर कम्पेयर गर्न खोजिराखेका छैनौँ हामी। हामी कुनैलाई यसलाई राम्रो या बीलाई राम्रो अथवा यसलाई नराम्रो बीलाई नराम्रो हामी भनिराखेका छैनौँ। र त्यसै गरी अब रिस्क भेरिएन्स क्यालकुलेसन गर्नलाई सबैभन्दा सजिलो, म्याक्सिमम् स्टुडेन्टहरूले स्ट्याटिस्टिक्सलाई एप्लाइड भर्सनमा युज गर्दा चाहिँ खालि फर्मुला फर्मुला मात्र भनेर याद गरेको पाउँछ, जसका कारणले एकातिर तपाईँलाई म्याथमेटिक्स अथवा स्ट्याटिस्टिक्स गाह्रो लागिराखेको हुन्छ, सँगसँगै तपाईँ त्यही फर्मुला फेरि यता आएर फाइनेन्समा पनि त्यही फर्मुलै कन्सेप्टमा जानुहुन्छ अनि फेरि तपाईँलाई दुईवटा कन्सेप्ट गाह्रो भइराखेको हुन्छ। तर यहाँ चाहिँ हामी स्ट्याटिस्टिकल फर्मुला भए तापनि फर्मुला नभए जसरी हामी एप्लाई गर्दैछौँ। जस्तो हेर्नुहोस् त, हामी सामान्यतया भेरिएन्स भनेको के बुझ्छौँ भनिसकेको छु मैले, भेरिएन्स भनेको डिफरेन्सलाई बुझ्छौँ। हाम्रो एक्सपेक्टेड रिटर्न 12 छ, तर एक्चुअल डाटासँग यो डाटासँग यो डाटाको भेरिएन्स कति छ हेरौँ एकचोटि। 8 माइनस 12 माइनस 4, 10 माइनस 12 माइनस 2, 12 माइनस 12 0, 14 माइनस 12 2, 16 माइनस 12 गर्दा 4। भनेपछि एउटाको हामीले भेरिएन्स निकाल्यौँ, तर यो भेरिएन्सको सम गऱ्यो भने 0 आयो। 0 आएको कारणले हामीले यसलाई क्यालकुलेसनमा लान सकेनौँ। That's why हामी अहिले यसलाई स्क्वायर गरेर भेरिएन्स निकाल्छौँ। त्यसै गरी बीको पनि सिमिलरली आरबी माइनस इआरबी गर्दाखेरि हेर्नुहोस् त 4, अब हामीसँग त प्रोभाबिलिटी छ, अब यो 4 सबै सिधै जोड्यो भने त 0 आउन सक्छ। That's why हामीले के गर्छौँ भने यसलाई स्क्वायर गर्दै प्रोभाबिलिटीले मल्टिप्लाई गर्दै 4 square into 0.1, 2 square into 0.2, 0 square into 0.4, 2 square into 0.2 and 4 square into 0.1 exactly यहाँ राख्दाखेरि हाम्रो भेरिएन्स आयो 4.8। सिमिलरली बीको पनि 4 square into 0.1, 2 square into 0.2, 0 square into 0.4, 2 square into 0.2 and then 4 square into 0.1 गर्दा एगेन हामीले 4.8 नै भेरिएन्स आएको छ। या हामीले कुनको भेरिएन्स बढी या कुनको भेरिएन्स कम भन्ने कुरा पनि हामी एनालाइसिस गरिराखेका छैनौँ, जस्ट हामीलाई दुईटाको इन्डिभिजुअल भेरिएन्स चाहिन्छ। अब रह्यो यतिसम्म हामीले अघिल्लो क्लासमा पनि डिस्कस गरेका थियौँ, यहाँ रिभिजन पनि भयो। तर आज हामीले पढ्न खोजेको कुरा भनेको पोर्टफोलियो थियो। पोर्टफोलियो बनाउनको लागि दुईटा एसेट्सहरूलाई सँगै अगाडि लिएर जानको लागि हामीलाई दुईटा एसेट्सको कोभेरिएन्स र कोरिलेसन नभई हुँदैन। That's why portfolio एनालाइसिसका लागि हामी स्ट्याटिस्टिक्समा कोरिलेसन र कोभेरिएन्स किन निकाल्यौँ भनेर त्यति छलफल अथवा त्यति एप्लाइड भर्सनमा एक्सप्लेन गऱ्यौँ या गरेनौँ त्यो आफ्नो पार्टमा छ। र त्यसलाई यदि हेर्ने हो भने हामी यहाँ कोभेरिएन्स र कोरिलेसनलाई चाहिँ हामी पोर्टफोलियोको लागि इनपुट हो। त्यसो भए हामी दुईवटा स्टकको कोरिलेसन र कोभेरिएन्स पहिला क्यालकुलेसन गर्छौँ। त्यसो भए अब कोभेरिएन्स क्यालकुलेसन गर्न अझै सजिलो छ, यहाँ पनि बिना फर्मुला हामी कोभेरिएन्स जान सक्छौँ। यो ए को भेरिएन्स हो, स्क्वायर त हामीले काम चलाउका लागि गरेका छौँ। त्यसै गरी यो बीको भेरिएन्स हो, यो दुईटाको भेरिएन्सलाई कम्बाइन गऱ्यौँ भने कोभेरिएन्सको लागि इनपुट हो। हेर्नुहोस् त, अब यो एउटा ए को भेरिएन्स, यो बीको भेरिएन्स, दुईटाको भेरिएन्सलाई मल्टिप्लाई गरौँ along with the given probability सहित यो इन्टु यो इन्टु यो गर्दा छ माइनस 4 इन्टु 4 इन्टु 0.1, माइनस 2 इन्टु 2 इन्टु 0.2, 0 इन्टु 0 इन्टु 0.4 गर्दा हामी सबै दुईटाको भेरिएन्सलाई मर्ज गरेर सम गरौँ, जति आउँछ विदाउट फर्मुला हामीले थाहा पायौँ कोभेरिएन्स कति आयो त भन्दा 4.8। यदि यहाँ प्रोभाबिलिटी नदिएको डेटा थियो भने divide by n or sometimes n minus 1 गरेर हामी निकालि नै हाल्छौँ। अब कोभेरिएन्स आयो भने कोभेरिएन्स आफैमा एब्सोल्युट मेजर हो, तर यसलाई अलिकति रिलेटिभ एक्सप्लेन गर्नुको लागि, अलिकति मिनिङफुल एक्सप्लेनेसनको लागि चाहिँ हामी कोरिलेसन निकाल्छौँ। कोरिलेसन भनेको combined variance, that is covariance divide by combined रिस्कले भाग गरिदिउँ। ए को रिस्क छ 4.8, बीको रिस्क छ 4.8, स्ट्यान्डर्ड डेभिएसनको बेसमा जाने हो भने क्यालकुलेसन गर्दा -1। यहाँ डेटा -1 निकाल्नुको ठुलो लजिक छ जुन हामी एकछिनपछि छलफल गर्नेछौँ। अब जाउँ, हामीसँग इन्डिभिजुअल एसेट्सको रिस्क पनि भयो र रिटर्न पनि भयो, त्यसै गरी बी एसेट्सको पनि रिस्क पनि भयो, रिटर्न पनि भयो, र ए र बीको कोभेरिएन्स पनि भयो, सिमिलरली कोरिलेसन पनि भयो। यी चाहिँ अब पोर्टफोलियोको लागि इनपुट हुन जान्छन्। यहाँभन्दा अगाडि सामान्य क्वेसन सोध्यो भने हामीलाई कहिलेकाहीँ यति मात्र गिभन दिएर, यति मात्र डेटा दिएर हामीलाई यी कुराहरू सोध्न पनि सक्छ एक्जाममा। त्यसका लागि हामी यो इनपुट भयो, यी चाहिँ आउटपुट हामी निकाल्छौँ र एक्जाममा नम्बर सेक्युर गर्छौँ। त्यसै गरी अब कहिलेकाहीँ के हुन्छ भने इन्डिभिजुअल एसेट्सको यी डेटाहरू चाहिँ दियो भने एमा रिटर्न यति छ, बीमा रिटर्न यति छ, एमा रिस्क यति छ, बीमा रिस्क यति छ, अलङ विथ कोभेरिएन्स ए र बीको कोभेरिएन्स यति छ, कोरिलेसन यति छ भनेर दियो भने यी चाहिँ हाम्रा लागि इनपुट हुन जान्छन् भने यी इनपुटका आधारमा अब हामी अगाडि बढ्नेछौँ। म अहिले यो क्यालकुलेसनलाई कन्फ्युजन हुन्छ भनेर सबै क्यालकुलेसनलाई मेटेर म अगाडि बढ्दैछु। अब यति डेटाको आधारमा हाम्रा इनपुटहरू के के आए त भन्दा एकचोटि इनपुट अघि क्यालकुलेसन गरेका इनपुट्सहरू हेरौँ। आरएमा हाम्रो 12% एभरेजमा रिटर्न आयो, त्यसै गरी आरबीमा पनि एभरेजमा 12% रिटर्न आयो। एमा रिस्क भेरिएन्स हेर्ने भने 4.8 आयो, बीको पनि भेरिएन्स हेर्ने भने 4.8 आयो। त्यसै गरी सिग्मा ए हेर्ने भने रुट 4.8 आउँछ, यता 2.19 आउँछ। Sigma B is equal to root 4.8 आउँछ। यी इन्डिभिजुअल डेटाहरू भयो भने यी दुईटाको कोरिलेसन जसलाई सिओबी एबी भनिन्छ, जुन अघि निकालियो 4.8 जुन नेगेटिभमा छ, र यसका आधारमा सिओबी आरएबी निकाल्यौँ -4.8 divide by root 4.8 into root 4.8 is 4.8 is equal to -1।
अब यी इनपुटका आधारमा अब हामी पोर्टफोलियो एनालाइसिस गर्न जाँदैछौँ। अब जाउँ, पोर्टफोलियो भनेको हामीले सामने एक्सप्लेन गरिसक्यौँ, एक ठाउँमा मात्र लगानी नगरेर एक ठाउँभन्दा बढी ठाउँमा लगानी गऱ्यौँ भने त्यसलाई हामी पोर्टफोलियो भन्छौँ। हेर्नुहोस् त example, suppose we invest 50-50 in A and B। यदि तपाईँसँग 100 रुपियाँ छ भने 50-50 रुपियाँ, 1 लाख छ भने 50-50 हजार रुपियाँ, 1 करोड छ भने 50 लाख 50 लाख गरेर दुईवटा एसेट्समा भाग लगाउनु भयो भने हामीले एमाउन्टमा नहेरिकन पर्सेन्टेजमा हेर्ने हो भने त एमा 50% लगानी, that is 0.5, बीमा 50% लगानी, that is 0.5 लगानी भयो। अब यति यति भएपछि हामी एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो कसरी क्यालकुलेसन गर्ने त भन्दा हाम्रो लगानी धेरैवटा स्टकमा अथवा धेरैवटा सेक्युरिटिजमा लगानी भाग लागेको छ भने हामीले हरेक ठाउँबाट रिटर्न कलेक्सन गर्छौँ। त्यसलाई हामी कम्बाइन गर्दाखेरि त पोर्टफोलियोको रिटर्नलाई हामी इआरपी लेख्नेछौँ, expected return on portfolio, that is WA, एमा कति लगानी त्यहाँबाट कति रिटर्न आयो, बीमा कति लगानी त्यहाँबाट कति रिटर्न आयो। सिमिलरली हामीले अहिले पो ए र बीलाई मात्र आधार मानेको छौँ। हामीले लगानी गर्दा त एबिसिडी जस्ता मोर देन टू एसेट्समा लगानी गरेका छौँ भने डब्लुएआरए, डब्लुबिआरबी, डब्लुसिआरसी गर्दै जेडसम्म, that is last स्टकसम्मको रिटर्नहरूलाई हामी कम्बाइन गऱ्यौँ भने यो एक्जाम्पलमा 50% एमा लगानी छ, त्यहाँबाट 12% प्राप्त गरेका छौँ। सिमिलरली 50% बीमा लगानी गरेका छौँ, त्यहाँबाट 12% रिटर्न प्राप्त गरेका छौँ भने तपाईँहरूले क्यालकुलेटर थिच्न सक्नुहुन्छ। सँगसँगै क्यालकुलेटर थिच्नुहोस्। 0.5 into 12 plus 0.5 into 12 गर्दा तपाईँले भेटाउनु होला, यहाँ रिटर्न हामी पोर्टफोलियोमा लगानी गर्दाखेरि पनि हामी 12% रिटर्न नै प्राप्त गरेका छौँ। अब एमा लगानी गरे पनि हामीले अघि नै भनिसक्यौँ, एमा हामीलाई बढी रिटर्न कम रिटर्न हामीलाई मतलब छैन, हामी बराबर छ। बीको पनि रिटर्न बराबर छ र रिस्क पनि बराबर छ। हेर्नु त, पोर्टफोलियोको रिटर्न पनि बराबरै आयो, 12% कमाइ। अब अलिकति कन्सेप्चुअली अगाडि बढ्यौँ। अब पोर्टफोलियोको रिस्क कसरी क्यालकुलेसन गर्ने होला त? जसरी रिटर्न क्यालकुलेसन गर्दा चाहिँ दुईवटा भेराबल मात्र भए पुग्छ, वेट र रिटर्न, वेट र रिटर्न मात्र भए पुग्छ भने हामीले जुन अघि भनेको थियौँ नि कोभेरिएसन र कोरिलेसन नभई क्यालकुलेसन गर्न सकिन्न भनेका थियौँ, त्यो भनेकै पोर्टफोलियोको रिस्कको लागि हो। अब पोर्टफोलियोको रिस्क क्यालकुलेसन गर्नको लागि हामी पहिला भेरिएन्स निकालौँ। WA square sigma square, एको वेटलाई स्क्वायर गर्नुहोस्, सिग्मा स्क्वायर, यो एको पार्ट भयो। एको पार्टको क्यालकुलेसन यति भयो। सेम क्यालकुलेसन बीको पनि गर्नुहोस्, WB square sigma B square, एको वे यी दुईवटा गरौँ। अब यति मात्र भनेको इन्डिभिजुअल एसेट्स हो। त्यसो दुईवटा सेक्युरिटिजहरू मिसाउँदाखेरि रिस्क घट्छ भने कसरी घट्छ त? त्यसका लागि हामी यो पछाडि यो हामी ब्राकेटमा राखेका छौँ। हेर्नु त, 2 COV AB WAW राखे पनि हुन्छ, होइन म कोभेरियन्स युज नगरेर कोरिलेसन युज गर्छु भन्ने छ भने कोरिलेसन राख्नु भने सिग्मा ए र सिग्मा बी थपिन जान्छ। अब यो डेटा क्यालकुलेसन गरौँ। हेर्नु त, डब्लु स्क्वायर is 0.5को square into variance ए भनेको 4.8 plus 0.5 square into variance B भनेको 4.8 प्लस, यहाँ प्लस भए तापनि हाम्रो कोरिलेसन माइनस भएको कारणले यहाँ हामी माइनस साइन आएको छ। अहिले मैले कोरिलेसन राखेर क्यालकुलेसन गरेको छु। Correlation into risk A into risk B into 0.5 into 0.5 गऱ्यो भने तपाईँहरूले यसलाई क्यालकुलेटर थिच्नुभयो भने एकछिन भिडियो पज गरेर यसको क्यालकुलेसन थिच्नुहोस्, कति आउँदो रहेछ, you will get the surprise answer। तपाईँले थिचेको क्यालकुलेटरमा तपाईँको एन्सर आयो होला 0%। तपाईँले सरप्राइज एन्सर आएको छ। हेर्नुहोस् त, अब हामी यो डेटालाई समरीमा टिपाउँ त, एमा लगानी गऱ्यो भने 12% रिटर्न, बीमा लगानी गरे पनि 12% रिटर्न, एमा पनि रिस्क 2.19, बीमा पनि रिस्क 2.19% छ। अब हामी पोर्टफोलियोमा गयौँ भने पनि 12% रिटर्न प्राप्त गर्छौँ, तर पोर्टफोलियोमा रिस्क कति आयो त? 0। अब हेर्नुहोस् त, अब एमा लगानी गर्छौँ कि बीमा लगानी गर्छौँ कि एमा मात्र लगानी गर्छौँ कि बीमा मात्र लगानी गर्छौँ कि पोर्टफोलियोमा लगानी गर्छौँ? पोर्टफोलियो भनेको के रहेछ त? Nothing more A plus B, A र बी दुइटैमा कम्बाइन लगानी गर्नु। कम्बाइन लगानी गर्दा हाम्रो रिटर्न घटेको छैन, तर रिस्क घटेर 0 पुगेको छ। यसलाई भन्छ पावर अफ डाइभर्सिफिकेसन अथवा पोर्टफोलियोले कसरी रिस्क घटाउँछ भन्ने कुराको कन्सेप्चुअल एक्जाम्पल हो यो। त्यसो भए हामीलाई के थाहा भयो त भन्दा पोर्टफोलियो एनालाइसिस गर्नको लागि इन्डिभिजुअल एसेट्सहरूको रिस्क चाहिँदो रहेछ, इन्डिभिजुअल एसेट्सहरूको रिटर्न चाहिँदो रहेछ। त्यसै गरी इन्डिभिजुअल एसेट्सहरू बिचको दुईवटा ए र बी एसेट्सहरू बिचको कोभेरिएन्स र कोरिलेसन पनि चाहिँदो रहेछ। यति इनपुटका बिच हामी पोर्टफोलियोको रिटर्न र पोर्टफोलियोको रिस्क क्यालकुलेसन गर्न सक्छौँ। र अर्को एउटा सरप्राइज के हुनसक्छ तपाईँलाई भने म्याक्सिमम् क्यालकुलेसनहरू बुकहरूमा, टेक्स्ट बुकहरूमा यसरी गरिएको छ भने एकदमै सर्ट बट स्विट तरिकाले हामी कोरिलेसन र कोभेरियन्स क्यालकुलेसन नगरी पनि हामी यो आरए पनि ननिकाली, आरबी पनि ननिकाली, सिग्मा ए पनि ननिकाली, सिग्मा बी पनि ननिकाली र कोभेरियन्स र कोरिलेसन पनि यो कुनै पनि कुरा ननिकाली पनि हामी पोर्टफोलियोको रिस्क क्यालकुलेसन गर्न सक्छौँ। अब जुन तपाईँलाई म यहाँ देखाउँदैछु, त्यसपछि जसको लागि हामीलाई एउटा कुरा चाहिँ थाहा हुनुपर्छ, पोर्टफोलियो भनेको के हो त भन्दा आरपी रिटर्न अन पोर्टफोलियो भनेको डब्लुए आरए प्लस डब्लुबी आरबी। यति एउटा कुरा थाहा भयो भने पनि तपाईँलाई पोर्टफोलियोको कन्सेप्ट ड्र गर्न अति सजिलो हुन्छ। अब यो यत्रो धेरै स्टेपको बिच हामीले जिरो निकालेका छौँ भने म इमिडिएटली एक लाइनमा जिरो निकाल्नेछु। हेर्नुहोस् त, हाम्रो अहिलेको यहाँ 0.5 छ, यहाँ 0.5 छ। एमा हामीले 50% लगानी गरेका छौँ, बीमा हामीले 50% लगानी गरेका छौँ। एमा हेर्नु है, 0.8, 50% of 8 plus 50% of 16 is equal to, त्यसै गरी 50% of 10 plus 50% of 14 is equal to, अनि 50% of 12 plus 50% of another 12, त्यसै गरी 50% of 14 plus 50% of 10, त्यसपछि 50% of 16 plus 50% of 8। यति यसको 50, यसको 50, यसको 50, यसको 50 गरेर हामीले एउटा डाटा यहाँ राख्यौँ भने यसलाई क्यालकुलेसन गर्नु भने 12 12 12 12 र 12% हुन्छ। जब तपाईँको हेर्नुहोस् त हरेक वर्ष एउटै रिटर्न प्राप्त गरिनेछ भने कन्सेप्चुअली नै त्यहाँ रिस्क छैन भनेर लेख्दै पनि भयो, होइन क्यालकुलेसन गर्छु भन्नुहुन्छ भने त्यसो भए एउटा कुरा गरिदिए भयो, आरबारपी कति आयो त अथवा इआरपी कति आयो त भन्दा 12 into 12 into 0.1 plus 12 into 0.2 plus 12 into 0.4 plus 12 into 0.2 plus 12 into 0.1 गरे पनि 12 आउँछ, नगरे पनि जब एउटै डाटा छ र गिभन प्रोभाबिलिटी छ भने क्यालकुलेसन नगरिकन पनि 12 लेख्न सक्छौँ। यसको यो क्यालकुलेसन गरिरहनु पर्दैन। अब रिस्क यसरी पनि क्यालकुलेसन गर्न सक्छौँ हामी, variance B RP minus R bar piko whole square into प्रोभाबिलिटीलाई अघि नै गरेको कन्सेप्टमा समेसन गऱ्यौँ भने हेर्नुहोस् त 12 माइनस 12को स्क्वायर, यहाँ एउटा एकचोटि तपाईँलाई कन्सेप्चुअली गर्नु त पर्दैन तर एक्जाम्पलको लागि 12 माइनस 12को स्क्वायर 0 0 0 0 0। अब पाँचवटा जिरोको स्क्वायर गरेर फेरि रुट हाने पनि आखिर आउनलाई कति नै आउँछ, 0 नै आउँछ। त्यसो भए हामीले त्यति लामो क्यालकुलेसनका बिच पोर्टफोलियोको रिस्क 0 हुन्छ भने पनि हामी एकचोटि हेर्दैखेरि पनि हामी यसलाई सरस्वती हेर्दाखेरि पनि एउटा एक स्टेपमा पनि पोर्टफोलियोको रिस्क 0% हुन्छ भनेर हामी एनालाइसिस गर्न सक्छौँ। अब तपाईँले ल्याङ्ग्वेजमा भएका आधारमा कहिलेकाहीँ ल्याङ्ग्वेजमा अलिकति कन्फ्युजन हुनसक्छ, क्वेसन अलिकति ट्रिकी हुनसक्छ, त्यसका आधारमा तपाईँ क्वेसनहरू टेक्स्ट बुक अथवा हामीले सजेस्ट गरेको मटेरियलबाट प्र्याक्टिस गरेर कन्फ्युजन छ भने तपाईँले रिभ्यू गर्न सक्नुहुनेछ।